साथीहरू, भुन्टी सिरियलको नयाँ भागमा अहिले भने भूपेन्द्रले धेरै समस्याहरू सहेर बस्नु परिरहेको छ। भूपेन्द्रको जीवनमा एकैचोटि धेरै समस्याहरू आइरहेका छन्। भूपेन्द्रको झगडा आफ्नो भाइ भीमसँग पनि हुन्छ। वास्तवमा पैसाको कुरालाई लिएर भीम अनि भूपेन्द्रको झगडा परेको हुन्छ। भीम भने आफ्नो दाजु भूपेन्द्रको व्यापारबाट छुटेर आफ्नै व्यापार सुरु गर्न चाहन्छन्, तर भीमसँग आफ्नो छुट्टै व्यापार सुरु गर्नको लागि पैसा हुँदैन। त्यही भएर पैसाको व्यवस्था मिलाउनको लागि अहिले भने भीमले आफ्नो दाजु भूपेन्द्रले कमाएको सम्पत्तिबाट आफ्नो भाग खोजिरहेका छन्। वास्तवमा दाजुले त्यति धेरै पैसा कमाउन सक्दैनथे, मैले नै अफिसमा गएर काम गरेकै हुनाले दाजुले त्यति धेरै पैसा कमाएका हुन्, त्यही भएर मलाई पनि पैसा चाहिन्छ भनेर भीमले अहिले भने आफ्नो दाजु भूपेन्द्र अनि भाउजू भुन्टीमाथि धेरै नै नराम्रो व्यवहार देखाइरहेका छन्। यता भूपेन्द्रमाथि आक्रमण भइसकेपछि भूपेन्द्रको स्वास्थ्य अवस्था पनि खराब भएको थियो। आफ्नै मिल्ने साथीले आक्रमण गरेकै हुनाले भूपेन्द्रले धेरै दुःख सहनु परेको थियो। आफ्नो साथीले आक्रमण गरेको हो भन्ने कुरा भूपेन्द्रले थाहा पाइसक्दा पनि अझसम्म पनि भूपेन्द्रले त्यो आक्रमण गर्ने साथीलाई सजाय दिन भने सकेका छैनन्। यता भूपेन्द्रका भाइ भीम भने आफ्नो दाजु भूपेन्द्रसँग धेरै नै रिसाइरहेका छन्। जब भूपेन्द्र आराम गर्नको लागि भनेर कौसीमा बसिरहेका हुन्छन् तब भीम पनि त्यहीँनिर पुग्छन्, तर भीम भने आफ्नो दाजु भूपेन्द्रसँग केही पनि कुरा गर्दैनन्। थपक्क आफूले सुकाएका लुगाहरू टिप्छन् अनि रिसाउँदै भुइँतिर झर्छन्। यता भूपेन्द्रलाई भने आफ्नो भाइ भीम किन रिसाइरहेको छ भन्ने कुरा थाहा हुँदैन। जब आक्रमणकारीहरूले भूपेन्द्रमाथि आक्रमण गरे तब पनि भीम आफ्नो दाजु भूपेन्द्रको अवस्था कस्तो छ भनेर बुझ्नको लागि भूपेन्द्र भए ठाउँमा गएका थिएनन्। त्यही भएर अहिले भने भूपेन्द्रले भीमले किन यस्तो व्यवहार देखाइरहेको छ त, भीम किन मसँग रिसाइरहेको छ भनेर सोच्न बाध्य भएका छन्। यता भूपेन्द्रको स्वास्थ्य अवस्था भने बिस्तारै निको हुँदै आइरहेको छ। भुन्टीको हेरविचार अनि माया पाएकै कारणले अहिले भने भूपेन्द्रको स्वास्थ्य अवस्थामा बिस्तारै सुधार आइरहेको छ। जब भूपेन्द्र पनि आफू बिस्तारै निको हुँदैछु भन्ने कुरा थाहा पाउँछन् तब उनी आफ्नो व्यापारलाई लिएर चिन्ता गर्न थाल्छन्। अफिसमा अहिले सबै काम गर्ने मान्छेहरूले काम छाडेर जाँदैछन् अनि अहिले मेरो व्यापार पनि घाटामा गइरहेको छ, त्यही भएर मैले अब अफिस गएर काम गर्नुपर्छ भन्ने कुरा भूपेन्द्रले बुझिसकेका छन्। त्यही भएर जब भूपेन्द्र निको हुन्छन् अनि भुन्टी भए ठाउँमा गएर म अब काम गर्न अफिस जान्छु, त्यही भएर तिमीले यहाँ घरमा बस्नु, म अफिसमा गएर काम गर्छु भन्दै भूपेन्द्रले भुन्टीलाई सुनाउँछन्। तर यति चाँडै भने भुन्टीले भूपेन्द्रलाई अफिसमा गएर काम गर्ने अनुमति भने दिँदिनन्। भूपेन्द्रको स्वास्थ्य अवस्था त्यति मजाले ठिक भइसकेको छैन, त्यही भएर अहिले तपाईँ काम गर्न जानु हुँदैन भनेर भुन्टीले भूपेन्द्रलाई सम्झाइसकेपछि भूपेन्द्रले पनि अब एक दुई दिन आराम गर्छु अनि अफिसमा काम गर्न जान्छु भनेर भुन्टीलाई सुनाउँछन्। यता भूपेन्द्रका बुवा पनि अब गाउँ जाने कुरा गर्छन्। वास्तवमा भूपेन्द्रका बुवा पनि सहर नै आएका हुन्छन्, त्यही भएर भूपेन्द्रको स्वास्थ्य अवस्था अहिले भने निको भइसक्यो। भूपेन्द्रको स्वास्थ्य अवस्था निको भइसकेकै कारणले भूपेन्द्रका बुवाले पनि अब गाउँ जाने कुरा गरेका हुन्छन्। गाउँ जानु अगाडि एकचोटि भीमलाई भने राम्रोसँग सम्झाएर जानु, अहिले त्यसलाई खै के भएको छ, मसँग राम्रोसँग बोल्दा पनि बोल्दैन, अनि यसरी मसँग बोलेन भने त हामीले अफिसमा कसरी काम गर्न सक्छौँ अनि व्यापार कसरी सम्हाल्न सक्छौँ। त्यही भएर तपाईँले गाउँ जानुभन्दा अगाडि एकचोटि चाहिँ भीमलाई राम्रोसँग सम्झाइदिनु भन्दै भूपेन्द्रले अनुरोध गर्छन्। यता भूपेन्द्रका बुवाले भने भीम तसँग रिसाएको छ भने रिसाउन नै दे, तेरो केही पनि गल्ती छैन, भीम आफै उल्टो उल्टो कुरा गरेर रिसाइरहेको छ, त्यही भएर भीमलाई छोड्दै भन्दै भूपेन्द्रका बुवाले भन्छन्। यता भीम भने घमण्ड अनि रिस गरिरहेका हुन्छन्। आफ्नो दाजु भूपेन्द्रले कमाएको सम्पत्तिमा भीमले अहिले भने आरिस गरिरहेका हुन्छन्। काम चाहिँ मलाई लगाएर पैसा चाहिँ सबै आफैले राख्छ भन्ने कुरा भीमले बुझेका हुन्छन्। तर भूपेन्द्रको सोच भने त्यस्तो हुँदैन। भूपेन्द्रको सोच भनेको आफ्नो भाइ भीमले पनि काम सिकोस् अनि काम सिकेपछि म त्यसलाई पनि छुट्टै लगानी गरिदिन्थेँ भन्ने कुरा भूपेन्द्रको सोच हुन्छ। तर भीमले भने भूपेन्द्रको यो कुरा बुझ्न सक्दैनन्। भीम त उल्टै आफ्नो दाजु भूपेन्द्रसँग रिसाइरहेका छन्। मलाई अरू मानिसहरूले तैँले धेरै काम गर्छस् अनि हाम्रोमा आएर काम गरिस् भने धेरै पैसा कमाउँछस् भनेर मलाई आफ्नो बिजनेसतिर बोलाइरहेका छन्। म चाहिँ दाजुको पछि पछि लागेको हुनाले केही पनि पैसा कमाउन सकिनँ, तर अब त्यस्तो हुँदैन, म आफ्नै व्यापार सुरु गर्छु, त्यही भएर तपाईँले मलाई पैसा दिनुपर्छ, काम गर्ने चाहिँ कालु अनि मकै खाने भालु भन्दै यसरी अहिले भने भीमले आफ्नो दाजु भूपेन्द्रलाई भन्छन्। त्यही भएर यसै विषयलाई लिएर अहिले भने भूपेन्द्र अनि भीमको ठुलो झगडा पर्छ। झगडाकै क्रममा भूपेन्द्रले भने आफ्नो भाइ भीमलाई एक झापट हान्छन्। यसरी भूपेन्द्रले आफ्नो भाइ भीमलाई झापट हानिसकेपछि भूपेन्द्र अनि भीमको सम्बन्ध झन धेरै बिग्रिसकेको छ। अहिले भने भीमले आफू रिसमा आएर कति धेरैजनालाई असर पुर्याइरहेको छु, आफ्नै कारणले गर्दा अहिले परिवारमा भने धेरै झगडा हुन थालेको छ अनि अशान्ति आएको छ भन्ने कुरा बुझेका छैन।